एउटा प्रिजम छ को डेभिएसन र मिनिमम डेभिएसन हामीलाई दिएको छ। हेर्नुहोस् त, एउटा प्रिजम भयो, यहाँबाट रे अफ लाइट गयो, यो नर्मल तान्यौँ हामीले, यसरी इन्सिडेन्ट रेलाई प्रड्युस गऱ्यौँ र इमर्जेन्ट रेलाई पनि प्रड्युस गऱ्यौँ। यो हेर्दाखेरि हाम्रो यहाँनिर हेर्नुहोस् त, यो हाम्रो एङ्गल अफ इन्सिडेन्स भयो। यो एङ्गल अफ इन्सिडेन्सलाई हामीले आई भन्यौँ, यो एङ्गल अफ इमर्जेन्स भयो, यहाँ I2 लेखेको छ है। यो अर्को पटक यसलाई हामीले एङ्गल अफ इन्सिडेन्स भनेर ट्रिट गर्छौँ यो सेकेन्ड केसको लागि होइन। अब यसलाई एङ्गल अफ इन्सिडेन्स मान्नेछौँ भने यसलाई I1 मान्न मिल्यो, यसलाई I2 मान्न मिल्यो है। भनेपछि यो के भयो तपाईँको डेभिएसन। र यतिखेरको डेभिएसन कति भयो भन्दाखेरि डेभिएसन भनेको delta equals to I plus E minus A हुन्छ। त्यही भएर आईलाई I1 भन्यौँ, ईलाई I2 भन्यौँ, एलाई ए नै भइहाल्यो। अब यही केसमा प्रिन्सिपल अफ रिभर्सिबिलिटी लगाउनुहोस्। ल हेर्नु है, यो हाम्रो अब अहिले यताबाट रे अफ लाइट गएको छ भनेपछि यो एङ्गल अफ इन्सिडेन्स भयो कि यहाँ जुन एङ्गल अफ इमर्जेन्स थियो त्यहाँनिर त्यसलाई हामीले के मान्यौँ, एङ्गल अफ इन्सिडेन्स मान्यौँ। र जुन हाम्रो एङ्गल अफ इन्सिडेन्स थियो त्यहाँ यहाँनिर त्यसलाई हामीले यहाँनिर के मान्यौँ, एङ्गल अफ इमर्जेन्स मान्यौँ। भने यो केस र यो केसमा तपाईँको डेभिएसनको भ्यालु त एउटै त आउने भयो नि, किनभने I plus I र ई को म्याग्निट्युड उति नै छ दुइटै केसमा, भनेपछि ए सेम नै भयो। भनेपछि यो केस र यो केसमा डेभिएसन के पाइने भयो, सेम पाइने भयो। जस्तो तपाईँहरूले ग्राफ हेर्नुभयो भने कस्तो आउँछ भने ग्राफ यस्तो आउँछ, ग्राफ यस्तो हुन्छ हाम्रो। यो तपाईँको प्रत्येक यो त डेभिएसन भयो, प्रत्येक डेभिएसनको लागि कतिवटा एङ्गल अफ इन्सिडेन्स हुन्छ, दुईटा, I1 र I2। प्रत्येक डेभिएसनको लागि एङ्गल अफ इन्सिडेन्स दुईटा हुन्छ। तर मिनिमम डेभिएसनमा पनि एङ्गल अफ इन्सिडेन्स हुने चाहिँ दुईटा नै हो। हेर्नु है, मिनिमममा पनि दुईटा नै हुन्छ। हेर्नुहोस् यहाँनिर तपाईँको हेर्नुभयो भने भ्यालु इक्वल हुने हो, एउटा मात्रै एङ्गल अफ इन्सिडेन्स हुने चाहिँ होइन, एङ्गल अफ इन्सिडेन्स दुईटा नै हुन्छन्। दुईटा केस भयो हेर्नु न यहाँ है, यो एउटा यहाँ एउटा केस छ, यहाँ अर्को केस छ है। तर आई र ई दुइटै के हुन्छन्, त्यो इक्वल हुन्छन्। त्यही भएर हामीले कतिवटा एङ्गल अफ इन्सिडेन्स भनेको एउटा एङ्गल अफ इन्सिडेन्स भनेको हुनलाई दुईटा नै हुन्छन्। भनेपछि यसरी अब यहाँनिर चाहिँ I1 र I2 को भ्यालु चाहिँ फरक भयो तपाईँको अरू डेभिएसनको केसमा। मिनिमम डेभिएसनको केसमा आई र ई के हुने भयो, इक्वल हुने भयो। त्यही भएर त्यहाँ एउटा मात्रै एङ्गल अफ इन्सिडेन्स भन्छौँ हामीले। यसरी हामीले के बुझ्नु पर्यो भने क्वेसनले जुन भनिराखेको छ यस्तो है, तपाईँको अरू कुनै पनि डेभिएसनको लागि दुईटा एङ्गल अफ इन्सिडेन्स र मिनिमम डेभिएसनको लागि एउटा एङ्गल अफ इन्सिडेन्स भन्ने कुरा चाहिँ पहिला हामीले बुझ्नुपर्ने हुन्छ है। ल अब यो बुझिसकेपछि त केही पनि छैन प्रब्लम। ल यो भयो, यसलाई गरौँ हामीले। यो deviation, angle of deviation in first case हो, यो angle of incidence in first case, त्यो अगाडिकै कुराहरू गरेको हो। अब हामीले प्रिन्सिपल अफ रिभर्सिबिलिटी लगायौँ त्यहाँनिर, यसरी आउने भयो है। ल the deviation produce by a prism कति हुन्छ फर्मुला यो। अब I1 र I2 को भ्यालु राखिदिनुहोस् है। अब मिनेटलाई डिग्रीमा लाने कसरी हो, 48/60 गर्नु हो भने केमा जान्छ, यो डिग्रीमा जान्छ। यसरी तपाईँहरूले गर्न सक्नुहुन्छ। र ए को भ्यालु 60 डिग्री आयो। अब मिनिमम डेभिएसन तपाईँहरूलाई 51 डिग्री दिएको छ। मिनिमम डेभिएसन भनेको I plus I minus E भयो कि किन भन्नुहोस् त, I1 plus I2 minus A हो। मिनिमम डेभिएसन केसमा I1 र I2 के हुनु पर्यो, इक्वल हुनु पर्यो। त्यही भएर I plus I minus A गरेको हो। ल आई को भ्यालु यति आयो 55.5 डिग्री। अब हामी रिफ्र्याक्टिभ इन्डेक्स त निकाल्न सकिहाल्छौँ हामीले, रिफ्र्याक्टिभ इन्डेक्स निकाल्नु ठुलो कुरो भएन है। ल भ्यालु फर्मुला के हो भन्नुहोस् त। ल यो भयो, भ्यालु राख्नुहोस् 1.65 आयो। यसरी हामीले रिफ्र्याक्टिभ इन्डेक्स कसरी निकाल्यौँ, 1.65 निकाल्यौँ। अब हेर्नु त यहाँनिर यसरी यो रे अफ लाइट गयो, नर्मल तान्नुहोस्, यहाँनिर angle of incidence 45 degree भयो। अब यसको तपाईँको रिफ्र्याक्टिभ इन्डेक्स 1.5 दिएको छ भने अब यहाँबाट रे अफ लाइट के हुन्छ त भने angle of incidence 45 degree भयो भने क्रिटिकल एङ्गलको भ्यालु निकाल्नु हो भने के आउँछ भन्नु त, ए म्यु जी इक्वल्स टु कति हुन्छ भन्नुहोस् त।
यो ग्लासको क्रिटिकल एङ्गलको भ्यालु निकाल्न खोज्नुभयो भने कति हुन्छ एन्सर? भनेपछि रिफ्र्याक्टिभ इन्डेक्स अफ एयर जस्तो यहाँनिर डेन्सर टु रेयरर गर्नुभएको छ तपाईँहरूले भने के गर्नु पर्यो भन्नु त? यहाँनिर एयरमा बनेको एङ्गल कति डिग्री हुनु पर्यो? साइन 90 हुनु पर्यो। ग्लासमा कति हुनु पर्यो? साइन सी हुनु पर्यो। भनेपछि साइन सी इक्वल्स टु कति हुने भयो? 1 बाई 1.5 गर्नुहोस्। सीको भ्यालु कति आउँछ? सीको भ्यालु आउँछ 41.8 डिग्री भनेको नियरली कति डिग्री आउँछ? 42 डिग्री आउँछ। भने एङ्गल अफ इन्सिडेन्स यहाँनिर 42 डिग्री भयो भने अब क्रिटिकल एङ्गलको भ्यालु नै कति डिग्री छ? 42 डिग्री छ भने के भयो? Angle of incidence is get greater than critical angle भयो। भनेपछि यो रे अफ लाइट यहाँबाट इमर्ज हुँदैन, यसरी इमर्ज हुँदैन। के हुन्छ? टोटल इन्टर्नल रिफ्लेक्सन हुन्छ। अब I equals to are हुनु पर्यो कि यो एङ्गल पनि कति डिग्री हुनु पर्यो? 45 डिग्री हुनु पर्यो। तपाईँलाई डेभिएसन सोधेको छ भनेपछि यो इन्सिडेन्ट रेको डाइरेक्सन कुन हो? इन्सिडेन्ट रेको डाइरेक्सन यो हो। भनेपछि डेभिएसन कति भयो तपाईँको? यो डेभिएसन भयो है। यो इन्सिडेन्ट रेको डाइरेक्सन भयो भने यो डेभिएसन कति डिग्री आयो? 90 डिग्री आयो। त्यही भएर यसरी रे अफ लाइटको डेभिएसन कति हुँदो रहेछ भनेर हामीले पत्ता लगायौँ, 90 डिग्री हुँदो रहेछ भनेर हामीले पत्ता लगायौँ। ल, हामीसँग एउटा पी भन्ने स्मल एङ्गल प्रिजम छ है। यो क्वेसन भयो, क्वेसन पढ्नुहोस्। यो इन्सिडेन्ट रे भयो, यो चाहिँ ऐनाबाट रिफ्लेक्ट भएको रे भयो। अब यो एङ्गल डेल्टा भयो, डेभिएसन भनौँ। यो एङ्गल 1.5 डिग्री आउँछ, यो एङ्गल 90 डिग्री भयो, यो एङ्गल 88.5 डिग्री। अब I equals to are हुन्छ, यो एङ्गल पनि कति हुने भयो? 88.5 डिग्री। यो एङ्गल कति हुने भयो? 1.5 डिग्री। यो एङ्गल कति भयो? 178.5 डिग्री। भने deviation produce by a prism P is यति हुन्छ फर्मुला। हामीले सिधै यहाँबाट पनि निकाल्न सक्छौँ, हामीले यहाँ फिगरबाट पनि हेऱ्यौँ है। रिफ्र्याक्सन थ्रु प्रिजम है। अब यसरी हामीसँग एउटा प्रिजम छ। प्रिजमले प्रड्युस गरेको deviation delta equals to delta 1 plus delta 2। अब डेल्टा 1 भनेको I minus are one छ, डेल्टा 2 भनेको ई माइनस are two छ फिगरमा। अब भ्यालु राखौँ, यो R one plus R two भनेको ए आउँछ है, A equals to R one plus R two। अब यसको भ्यालु लिएर गएर माथि राखौँ, delta equals to I plus E minus A। यसरी चाहिँ यो प्रिजमले प्रड्युस गरेको डेभिएसन यति हुन्छ भनेर आउँछ है। यो R one plus R two equals to A कसरी हुन्छ त्यो पनि एकै फिगर हो। यसमा हेर्नु, यो दुईटा एङ्गल जोड्दा कति हुनु पर्यो? 180 डिग्री। यो ए र एक्स जोड्दा पनि 180 डिग्री हुनु पर्यो। ए र एक्स जोड्दा 180 हुनुपर्छ। यो दुईटा एङ्गल पनि 180 डिग्री हुनु पर्यो। त्यही भएर RO dash N one dash कति भयो? ए भयो